आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुटाउन सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनसँग टाढिनु पर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठामा पनि कमी आउनेछ। सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइको स्तर खस्कनेछ भने पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। धेरै रोकिएका काम बन्नेछन् भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने बेला छ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि छ। दिउँसो पख अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। प्रयास जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्। बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि निकै समय अनुकूल रहेको देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। यी सबै कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ।
धनु राशि,
धनु राशिका लागि व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्।
विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। दिउँसो पख बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। शक्तिमा अंकुश लाग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 23 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 6 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि, धनिष्ठा नक्षत्र, इन्द्र योग र गरकर्ण। आज मकर राशिमा दिउँसोसम्म चन्द्रमा रहन्छन्। यस अर्थमा आज दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो मानिन्छ अथवा कुनै पनि विशेष काम गर्नुपर्छ भने दक्षिण वा पूर्व दिशा फर्केर तपाईँले केही हस्ताक्षरहरू कामहरू गर्नुभयो भने विशेष राम्रो रहन्छ। र गर्भवती महिलाले वा विशेष काममा निस्कने व्यक्तिले आज कालो चिज, तिलबाट बनेको चिज वा निलो चिजको प्रयोग गर्दै काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो मानिन्छ। खानेकुरालाई दोहद पनि भनिन्छ। गर्भवती महिलाले प्रयोग गर्दाखेरि जन्मने शिशु हृष्टपुष्ट तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भन्ने भनाइरहेको छ। अभिजित मुहुर्त राम्रो समय आज दिउँसो 11:35 देखि मध्याह्न 12:30 रहन्छ। ब्रह्म मुहुर्त विशेष राम्रो समय चाहिँ बिहान 3:43 देखि 4:21 रहन्छ। र राहुकाल खराब समय बिहानको 8:36 देखि बिहानको 10:19 रहन्छ। यमघण्टक काल खराब समय दिउँसोको 1:46 देखि दिउँसोको 3:29 रहन्छ। गुलिक काल खराब समय बिहानको 5:09 देखि 6:52 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य शुभ जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ। सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।